अमेरिकाले भेनेजुएलामा सैन्य आक्रमण गरी राष्ट्रपति पक्राउ गरेको 5 दिनपछि नेपालले उक्त ल्याटिन अमेरिकी मुलुकको घटनाक्रमलाई नजिकबाट नियालिरहेको जनाएको छ। बुधबार जारी विज्ञप्तिमा परराष्ट्र मन्त्रालयले भनेको छ, नेपाल सरकारले बोलिभेरियन गणतन्त्र भेनेजुएलामा देखिएका पछिल्ला घटनाक्रमलाई नजिकबाट नियालिरहेको छ। विज्ञप्तिमा थप भनिएको छ, नेपाल यस विषयमा सरोकार राख्ने सबै पक्षलाई अधिकतम संयमता अपनाउन र तनाव थप बढाउने कुनै पनि कार्य नगर्न आग्रह गर्दछ। अमेरिकी अधिकारीहरूका अनुसार जनवरी 3 मा अमेरिकी सेनाले भेनेजुएलामा ठूलो स्तरको सैन्य आक्रमण गरेको थियो, जसका क्रममा राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेस पक्राउ परेका थिए। पछि उनीहरूलाई अमेरिकामा लगिएको र न्यूयोर्क स्थित संघीय अदालतमा लागू औषध सम्बन्धी अभियोगमा उपस्थित गराइएको जनाइएको छ। अमेरिकी सरकारले उक्त कारवाहीलाई कथित लागू औषध तस्करी तथा त्यससँग सम्बन्धित आपराधिक गतिविधि लक्षित भएको दावी गरे पनि अन्तर्राष्ट्रिय पर्यवेक्षक तथा कानूनी विज्ञहरूले यसको वैधता र अन्तर्राष्ट्रिय कानून अन्तर्गत पर्ने प्रभावबारे प्रश्न उठाएका छन्। सेप्टेम्बरमा भएको जेएनजी आन्दोलनपछि गठन भएको वर्तमान सुशीला कार्की नेतृत्वको नेपाल सरकार भेनेजुएलामा अमेरिकी कारवाहीपछि केही दिनसम्म कुनै प्रतिक्रिया नजनाएको भन्दै प्रश्न उठिरहेका बेला सरकारले आफ्नो धारणा राखेको हो। यसअघि कांग्रेस र रास्वपा बाहेक एमाले, नेकपा सहितका कम्युनिस्ट पार्टीहरूले अमेरिकी आक्रमण र राष्ट्रपति पक्राउको घटनाको भर्त्सना गरेका थिए। यस्तै Young Communist League Nepal YCL, युवा संघ नेपाल र नेपाल समाजवादी युवा संघले पनि संयुक्त विज्ञप्ति जारी गर्दै उक्त आपराधिक घटनाको भर्त्सना गरेका छन्। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा संयुक्त राष्ट्रसंघको बडापत्रमा उल्लेख गरिएका राज्यको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र राजनीतिक स्वतन्त्रताको सिद्धान्तलाई पूर्ण रूपमा सम्मान गर्नु अत्यन्त महत्वपूर्ण रहेकोमा नेपालले जोड दिएको छ। नेपालले विवाद तथा मतभेदहरू संवाद, कूटनीति र आपसी समझदारी मार्फत शान्तिपूर्ण ढंगले समाधान गर्नुपर्नेमा जोड दिन्छ, मन्त्रालयले भनेको छ। उता मदुरोलाई कब्जामा लिएको 5 दिनपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अबदेखि भेनेजुएला अमेरिकालाई आफ्नो प्राथमिक व्यापारिक साझेदार बनाउन प्रतिबद्ध बनेको दावी गरेका छन्। ट्रम्पले बिहिबार सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै अब हुने नयाँ तेल सम्झौताबाट प्राप्त हुने रकमले अमेरिकामा उत्पादित सामान मात्र किन्न सहमत भएको दावी गरेका हुन्। मैले पाएको जानकारी अनुसार भेनेजुएलाले हाम्रो नयाँ तेल सम्झौताबाट प्राप्त हुने रकमले अमेरिकामा उत्पादित सामान मात्र खरिद गर्नेछ, उनले लेखेका छन्। खरिद गर्ने सामानमा भेनेजुएलाको पावर ग्रिड र ऊर्जा केन्द्र सुधार गर्न अमेरिकी कृषि उत्पादन, औषधि, चिकित्सा उपकरण र मेसिनरी हुनेछन्। ट्रम्पले अगाडि लेखेका छन्, अर्को शब्दमा भेनेजुएला अब अमेरिकालाई आफ्नो प्राथमिक व्यापारिक साझेदार बनाउन प्रतिबद्ध छ। यो एक बुद्धिमानी निर्णय हो र भेनेजुएला र अमेरिका दुवै देशका जनताका लागि धेरै राम्रो कुरा हो। मदुरो अमेरिकाको नियन्त्रणमा पर्नासाथ भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेज कार्यवाहक राष्ट्रपति बनेकी छन्। भेनेजुएलाको सेनाले बुधबार राजधानी काराकसमा हालै अमेरिकी सैन्य अभियानमा मारिएका सैनिकको अन्त्येष्टि समारोह आयोजना गर्यो। अमेरिकी कारवाहीमा राष्ट्रपति निकोलस मदुरोको गिरफ्तारीपछि त्यहाँ देशभर गहिरो शोक र सन्नाटा छ। सैन्य ब्यान्डको धुनबीच मृतक सैनिकको कफिनमा भेनेजुएलाको राष्ट्रिय झण्डा ओढाइएको थियो। परिवारका सदस्य र सैनिक दिवंगतको अन्तिम विदाईमा सहभागी भए। धेरै अधिकारीको उपस्थितिमा आयोजित अन्तिम संस्कार समारोहमा सेनाद्वारा सलामी अर्पण गरिएको थियो। भेनेजुएलाको सेनाले उक्त कारवाहीमा कम्तीमा 100 जना मारिएको जनाएको छ। मारिनेमा 24 उच्च पदस्थ सुरक्षा अधिकारी पनि छन्। मृतक सैनिकको सम्मानमा कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले 7 दिने शोक घोषणा गरेकी छन्। उनले भनिन्, देशले यी वीरहरूको बलिदान कहिल्यै बिर्सने छैन र उनीहरूका परिवारसँग दृढ रूपमा उभिनेछ। भेनेजुएलाका अटर्नी जनरल तारेक विलियम साबले भने यी हत्याको अनुसन्धान युद्ध अपराधका रूपमा गरिनेछ र दोषीहरू विरुद्ध कडा कारवाही हुनेछ। क्युबाले पनि भेनेजुएलामा तैनात 32 क्युबाली सुरक्षाकर्मीको मृत्यु भएको पुष्टि गरेको छ। त्यसपछि क्युबामा 2 दिने शोक मनाइएको छ। अमेरिकाले मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई लागू औषध तस्कर विरुद्धको आरोपमा मुद्दा चलाउन भेनेजुएलाबाटै नियन्त्रणमा लिएर अमेरिका पुर्याएको छ। तर मदुरोले अमेरिकी अदालतमा आफूमाथिका आरोप अस्वीकार गरेका छन्। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकका राष्ट्रपति विरुद्ध अमेरिकाले गरेको हमलाले विश्व राजनीतिमै तरंग ल्याएको छ। यस विरुद्ध विश्वका विभिन्न मुलुकले टिप्पणी गरिरहेका छन्। अमेरिकी कारवाहीले अन्तर्राष्ट्रिय स्तरमा गम्भीर विवाद र आलोचना जन्माएको छ। धेरै देश र संगठनले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन र नागरिक हताहतप्रति चिन्ता व्यक्त गरेका छन्। अमेरिकाले भने यसलाई लोकतन्त्र पुनर्स्थापना र कानून कार्यान्वयनका निम्ति चालिएको कदम भनेको छ।